Okay guys, welcome to my channel. And आजको भिडियोमा साथीहरू एकदमै इन्ट्रेस्टिङ भिडियो ल्याएर आएको छु तपाईहरुको माझ। साथीहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। साथीहरू अब चाहिँ तपाईले आफूले नजानेको कुरो चाहिँ तपाईले आफ्नो मोबाइललाई एकदमै राम्रो तरिकाले सोध्न सक्नुहुनेछ र एक सेकेन्डको भरमा चाहिँ तपाईलाई आफ्नो मोबाइलले चाहिँ एन्सर दिनेछ कि तपाईले सोधेको कुराको। जस्तै साथीहरू यहाँनिर म मेरो मोबाइलको होम बटनलाई प्रेस गर्छु, लङ प्रेस गर्छु र छोडिदिन्छु। र यहाँनिर मैले लङ प्रेस गरेर छोडिदिइसकेपछि साथीहरू यहाँनिर चाहिँ मेरो मोबाइलको असिस्टेन्ट चाहिँ इनेबल भइसकेको छ र यो चाहिँ गुगल असिस्टेन्ट हो साथीहरू। र यसलाई चाहिँ अब तपाईले युज गरेर गुगल असिस्टेन्टको माध्यमबाट एकदमै राम्रो तरिकाले तपाईले आफूले नजानेको कुरा सोध्न सक्नुहुनेछ भोइसको कमान्डबाट र त्यसपछि तपाईले एकदमै राम्रो तरिकाले एक सेकेन्डको भरमा एन्सर पाउन सक्नुहुनेछ। साथीहरू एन्ड्रोइड युजर हुनुहुन्छ भने चाहिँ तपाईले गुगल असिस्टेन्टलाई यसरी युज गर्न सक्नुहुन्छ। र साथीहरू यहाँनिर इनेबल भइसकेको छ गुगल असिस्टेन्ट। अब यो भोइसको आइकनमा म क्लिक गर्छु र अब यहाँनिर म भन्छु what is the capital city of Nepal. र साथीहरू यहाँनिर चाहिँ मैले what is the capital city of Nepal भनेर चाहिँ भन्ने बित्तिकै यहाँनिर चाहिँ एकदमै राम्रो तरिकाले काठमाडौँ भनेर यहाँनिर आइसकेको छ, नेपाल क्यापिटल्स काठमाडौँ भनेर। र एकदमै राम्रो तरिकाले यसरी तपाईँले चाहिँ प्रत्येक कुराको चाहिँ हरेक कुराको चाहिँ तपाईँले एन्सर पाउनु सक्नुहुन्छ। साथीहरू आफ्नो मोबाइलमा तपाईँले एकदमै राम्रो तरिकाले आफ्नो मोबाइललाई यसरी सोध्न सक्नुहुन्छ। यो चाहिँ असिस्टेन्ट, तपाईँको असिस्टेन्टको रूपमा यसले काम गर्नेछ। तपाईँले नजानेको खण्डमा तपाईँले एकदमै राम्रो तरिकाले यो युज गर्न सक्नुहुनेछ। र साथीहरू गुगल एसिस्टेन्टको बारेमा त तपाईँलाई राम्रोसँग थाहै होला कतिपय साथीहरूलाई, र कतिजनालाई थाहा छैन भने साथीहरू गुगल असिस्टेन्ट भनेको चाहिँ यो हो र तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। र यो गुगल असिस्टेन्ट चाहिँ यस कुरामा मात्र होइन, हरेक कुरामा हामीले युज गर्न सक्छौँ। जस्तै जिपिएसमा हामीले चाहिँ बाटो हिँड्दा यात्रा गर्दाखेरि हामीले गाडीको वेहरू हेर्नमा पनि हामीले चाहिँ एकदमै यो असिस्टेन्टहरू युज गर्ने गर्छौँ। र साथीहरू यहाँनिर चाहिँ मैले सिम्पली होम बटनलाई थिचेर चाहिँ मैले यसलाई इनेबल गरेको छु। र अब यसलाई इनेबल गर्नको लागि चाहिँ साथीहरू तपाईँले आफ्नो मोबाइलको सेटिङमा गएर तपाईँले ओके गुगल पनि सेटिङ गर्न सक्नुहुनेछ। जस्तो कि तपाईँले ओके गुगल भन्ने बित्तिकै चाहिँ यो चाहिँ असिस्टेन्ट चाहिँ इनेबल हुनेछ। जस्तो मैले चाहिँ होम पावर बटनलाई थिचेर इनेबल गरेको थिएँ भने तपाईँले चाहिँ भोइस कमान्डबाट पनि तपाईँले गर्न सक्नुहुन्छ ओके गुगल र हे गुगल भनेर। र यो चाहिँ कसरी सेटिङ गर्ने भनेर म तपाईँलाई देखाउने छु। ओके गाइज, सो त्यसको लागि तपाईँले आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। यहाँनिर म क्लिक गर्छु सेटिङमा र त्यसपछि अब तपाईँ स्क्रोल डाउन गरेर यता तल आउनुहोस् र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ गुगल भनेर, यसमा तपाईँले क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ स्क्रोल डाउन गरेर यता तल आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ सर्च असिस्टेन्ट एन्ड भोइस, यसमा क्लिक गर्नुहोला। र त्यसपछि तपाईँले यहाँनिर सेटिङ देख्न सक्नुहुन्छ, यहाँनिर यो सेटिङमा क्लिक गर्नुहोला। र सेटिङमा क्लिक गरिसकेपछि अब तपाईँले यतापट्टि असिस्टेन्ट भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ assistant voice, how your assistant will sound, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ यहाँ तल आउनुहोला भोइस म्याचमा र यसमा चाहिँ तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ असिस्टेन्ट डिभाइस मोबाइल छ, यहाँनिर चाहिँ तपाईँले यसमा मोबाइल सेटिङ गर्नुहोला। ओके, र त्यसपछि तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ गुगल एसिस्टेन्ट र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक्सेस विथ भोइस म्याच र तपाईँले यहाँ चाहिँ भोइस म्याच गराउन सक्नुहुन्छ। त्यसपछि अनलक विथ भोइस म्याच, तपाईँले चाहिँ फोनको लक अनलक पनि तपाईँले ओके गुगल र हे गुगलबाट गर्न सक्नुहुनेछ। र असिस्टेन्टलाई तपाईँले इनेबल गर्नको लागि अब यहाँनिर तपाईँले सेटिङ गर्नुपर्ने हुन्छ, यसमा इनेबल गर्नुहोला। ओके, र यति गरिसकेपछि साथीहरू अब तपाईँले चाहिँ ओके गुगल भन्ने बित्तिकै तपाईँको असिस्टेन्ट चाहिँ इनेबल हुनेछ र त्यसपछि तपाईँले हरेक कुराहरू सोध्न सक्नुहुनेछ र तपाईँले चाहिँ हरेक कुराको एन्सर पाउन सक्नुहुनेछ। र साथीहरू यहाँ चाहिँ मैले माइक युज गरेको छु, त्यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ मैले ओके गुगल भन्दाखेरि यो अहिले इनेबल हुँदैन। र तपाईँले चाहिँ अब माइक निकालेर चाहिँ तपाईँले ओके गुगल भन्नुभएपछि चाहिँ तपाईँको गुगल असिस्टेन्ट चाहिँ इनेबल हुन्छ र त्यसपछि तपाईँले हरेक कुराहरू सोध्न सक्नुहुनेछ। जस्तै यहाँनिर चाहिँ म फेरि होम बटनलाई क्लिक गर्छु र यसरी चाहिँ यहाँनिर इनेबल भएको छ। अब फेरि म यहाँनिर सोध्न चाहन्छु, यो भोइसको आइकनमा क्लिक गर्छु, what is the name of Nepal's president. र यहाँनिर चाहिँ मैले What is the name of Nepal's president भन्ने बित्तिकै चाहिँ विद्यादेवी भण्डारी भनेर चाहिँ यहाँनिर एकदमै राम्रो तरिकाले आइसकेको छ साथीहरू। यहाँ तपाईँले फोटो पनि देख्न सक्नुहुन्छ, यहाँनिर नेम पनि देख्न सक्नुहुन्छ नेपाल्स प्रेसिडेन्ट भनेर। यसरी चाहिँ साथीहरू तपाईँले एकदमै राम्रो तरिकाले नजानेको कुरा आफ्नो मोबाइलमा चाहिँ तपाईँले सोध्न सक्नुहुनेछ गुगल असिस्टेन्टलाई र एकदमै राम्रो तरिकाले युज गर्न सक्नुहुनेछ र यसको एकदमै फाइदा छ साथीहरू। तपाईँले हरेक नजानेको कुराहरू चाहिँ यसमा राम्रो तरिकाले सोध्न सक्नुहुनेछ र तपाईँले जान्न सक्नुहुनेछ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने साथीहरू लाइक एन्ड कमेन्ट सेयर गर्न नबिर्सनुहोला। साथीहरू सब्सक्राइबको बटनलाई दबाउन चाहिँ नबिर्सनुहोला पक्कै पनि। नेक्स्ट भिडियोमा साथीहरू म यस्तै यस्तै नयाँ नयाँ भिडियोको साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि ओके, जय नेपाल।